दर्शकवृन्द स्वागत छ हिट नेपालको चियो चर्चामा, म विकास सुवेदी। आजको पहिलो चियो चर्चामा चलचित्र खुस्माकी नायिका उपासना सिंह ठकुरीको बारेमा छ। तपाईहरुलाई जानकारी गरौँ, आज नायिका उपासना सिंह ठकुरीको जन्मदिन रहेको छ र उनले खुस्माको टिमसँग जन्मदिन सेलिब्रेसन गरेकी छिन्। तपाईहरुलाई हामी यहाँ भिडियोमा पनि देखाउँदैछौँ। चलचित्र खुस्मा हिजोबाट प्रदर्शनमा आएको छ र आज बिग मुभिजमा चलचित्रको टिमले नायिका उपासना सिंह ठकुरीको जन्मदिन मनाइदिएको छ। सेलिब्रेसन कार्यक्रममा धीरज मगर पनि त्यहाँ थिए र धीरज मगरले त्यहाँ केक खुवाउँदा एकदमै रमाइलो समेत भएको थियो। त्यसैगरी कुराकानी गर्दा धीरज मगरले उपासनालाई के गिफ्ट दिए, कति बेला फोन गरे, यस्ता कुराहरू त्यहाँ भएको थियो। म तपाईहरुलाई यहाँ उनीहरूसँग गरिएको थोरै कुराकानी, त्यसैगरी उपासना सिंह ठकुरीको बर्थडेको सेलिब्रेसनको थोरै भिडियो देखाउन गइरहेको छु।
Kusma, thank you so much for being the closest friend that you are to me. यो कुस्मा मुभीमा सायद तिमी नभएर अरू कोही भएको भए सायद यति राम्रो हुन्थेन होला। सो त्यसको लागि धेरै धेरै धन्यवाद। I think जति पनि प्रेज तिमीले पाइरहेको छौ तिम्रो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Kusma, you're amazing and
के हो नाइफ त नाइफले नै काट्दैन रहेछ।
ठिक छ, ठिक छ, त्यसरी नै गर न।
Happy birthday to you, Upasana.
Thank you, thank you.
खुवाउ न।
चलचित्र खुस्मा अहिले एकदमै राम्रोसँग प्रदर्शन भइरहेको छ। हिजो पहिलो दिन त चलचित्रले बम्पर व्यापार गरेको थियो र आज पनि चलचित्रले राम्रै व्यापार गरेको छ। त्यसैगरी अब भोलि शनिबार बिदाको दिन, भोलि पनि चलचित्रले राम्रो व्यापार गर्ने देखेको छ। दर्शकहरूको वर्ड अफ माउथ राम्रो रहेकोले चलचित्रले राम्रो व्यापार गर्न सक्ने आंकलन गरिएको छ। पछिल्लो समय चलचित्र कल्लीको बारेमा धेरै चर्चा भइरहेको छ। जब नायक पहल शाह चलचित्रबाट बाहिरिए त्यसपछि यो चलचित्रको चर्चा झनै बढेको हो। पहल शाहको ठाउँमा सौगात मल्लको इन्ट्री भइसकेको छ भने अब चलचित्रमा अन्य कलाकारहरूको समेत इन्ट्री भएको छ। तपाईहरुलाई जानकारी गरौँ, यो चलचित्रमा अब सौगात मल्लसँगै अर्पण थापा, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको इन्ट्री भएको छ। यो चलचित्रलाई लक्ष्मण सुनारले निर्देशन गर्दैछन् भने किरण नेपालीले प्रस्तुत गर्दैछन्। चलचित्र यही वर्षको अन्तिममा, अझ भनौँ नयाँ वर्षको अवसरमा चैतको 29 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यसैगरी तपाईहरुलाई जानकारी गरौँ, हिजो मात्र हामीले चियो चर्चामा सौगात मल्लले एउटा नयाँ चलचित्र साइन गरेका छन् भनेर जानकारी गराएका थियौँ। चलचित्रको नाम रहेको छ विनोद र अब यो चलचित्रमा सौगातसँगै उनकी पूर्व प्रेमिका सृष्टि श्रेष्ठले पनि अभिनय गर्ने पक्का भइसकेको छ। सौगात र सृष्टिको ब्रेकअप भइसकेपछि पनि उनीहरूले चलचित्रमा काम गरिरहेका छन्। उनीहरूले केही समय अगाडि मात्र चलचित्र भाइरल गोर्खेमा काम गरिसकेका छन्। यो चलचित्र अब प्रदर्शनको तयारीमा छ र अब उनीहरू विनोदमा पनि जोडिएका हुन्। बलिराम चौहानको निर्देशनमा बन्न लागेको चलचित्र विनोदमा सौगात मल्ल एकजना अझ भनौँ भगवान शिवको अवतारमा उनी त्यहाँ प्रस्तुत हुँदैछन् र यो चलचित्रको अब तिहारपछि सुटिङ सुरु हुने र अर्को वर्ष प्रदर्शनमा ल्याउने बताइएको छ। महानायक राजेश हमालले 7 वर्षपछि अब नरसिंह अवतार चलचित्रबाट कमब्याक गर्दैछन् र अब यो चलचित्रको छिट्टै केही दिनमा सुटिङ सुरु हुने पनि राजेश हमालले बताएका छन्। हिजो एउटा कार्यक्रम रहेको थियो जहाँ राजेश हमालको उपस्थिति थियो। राजेश हमालले नै खेलेको एउटा म्युजिक भिडियो जसलाई करुणा राईले निर्माण गरेकी हुन् र यो म्युजिक भिडियोमा राजेश हमाल र करुणा राईको मुख्य भूमिका रहेको छ र यही कार्यक्रममा राजेश हमालले चलचित्र नरसिंह अवतारको बारेमा समेत बताएका थिए र उनी त्यहाँ अब नरसिंह अवतारमा उनी जुन लुक्स छ उनको त्यही लुक्समा अझ भनौँ सबै त होइन, उनको जुन दारी पालेको तपाईँहरू यहाँ देख्न पनि सक्नुहुन्छ, अलिकति सेतो फुलेको जुन दारी रहेको छ यही गेटअपमा आएका थिए र यो गेटअप भने अब नरसिंह अवतारको लागि भएको भनेर पनि उनले बताएका छन्। त्यसैगरी तपाईँलाई जानकारी गरौँ, राजेश हमालले अब आफू 7 वर्षपछि चलचित्रमा फर्कन लागे पनि यो आफ्नो पहिलो चलचित्र भएको जस्तो आफूलाई महसुस भएको उनले त्यहाँ बताएका छन्। 30 वर्षदेखि चलचित्रमा काम गरे पनि यो मेरो पहिलो चलचित्र जस्तो मलाई लागेको छ भनेर उनले बताएका छन्। तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र नरसिंह अवतारलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन् भने यो चलचित्रमा राजेश हमालसँगै नीति शाह, सनिसा भट्टराई त्यसैगरी राज कटुवालको मुख्य भूमिका रहेको छ। यही असोजको 24 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 5 को हिजो मात्र एउटा गीत आएको छ। यो बारेमा त हामीले तपाईँहरूलाई अगाडिको चियो चर्चामा जानकारी गराइसकेका छौँ र अहिले यो गीत निकै नै भाइरल छ। सामाजिक सञ्जालमा यो गीतको चर्चा निकै छ। अझ टिकटकमा त यो गीत अहिले एकदमै भाइरल छ। तपाईँहरूले टिकटक खोल्नुभयो भने यो गीतमा धेरैले भिडियो बनाएका छन्, त्यही मात्र आउँछ। यो गीतका जुन लाइनहरू छन् त्यो लाइनहरूलाई दर्शकहरूले एकदमै रुचाएका छन्। एकजना प्रेमीले आफ्नो पूर्व प्रेमिकासँग जब बिछोड भइसकेपछि, अझ भनौँ ब्रेकअप भइसकेपछि उसलाई आफूले के के गरिदिएको, पहिला जुन विगतमा के के गर्यो सबै कुराहरू त्यहाँ शब्दमा पोखेका छन् र आफ्नो पूर्व प्रेमिकालाई सरापेर त्यहाँ धेरै कुराहरू भनेका छन्। माग्ने बुढा त्यसै गरी दिपाश्री निरौला यो गीतमा मुख्य रूपमा फिचर्ड छन्। माग्ने बुढाले दिपाश्री निरौलालाई गाली अझ भनौँ सरापेर यो गीत गाएका छन्, आफ्नो पीडा पोखेका छन्। त्यसै गरी यो गीतमा दीपकराज गिरी, वर्षा शिवाकोटी पनि छन्, सुरवीर पड्ने, त्यसै गरी म्याक्सम गौडेल पनि छन्। तपाईँलाई जानकारी गरौँ, यो गीतलाई भने बाबुल गिरीले निर्माण गरेका हुन्। अझ भनौँ बाबुल गिरीको शब्द, स्वर त्यसै गरी सङ्गीत रहेको छ भने यो गीतको जुन भिडियो छ निकै रमाइलो छ। यो भिडियोलाई गम्भीर विष्टको टिमले कोरियोग्राफी गरेको हो। भिडियो पनि एकदमै गजबको छ, रमाइलो छ र यसका अझ भनौँ गीतका जुन शब्दहरू छन् एकदमै रमाइलो छ र यो गीत अहिले एकदमै भाइरल छ। र तपाईँहरूलाई जानकारी गरौँ, गायिका समीक्षा अधिकारीले पनि यो गीतमा एउटा टिकटक बनाएकी छिन्, जसको अहिले निकै चर्चा पनि भइरहेको छ। समीक्षाले टिकटक बनाइसकेपछि त्यही भिडियोमा उनको टिकटकबाट अरू थुप्रैले पनि टिकटक बनाएका छन् र समीक्षाले यो भिडियो बनाइसकेपछि उनले आफ्नो जुन एउटा घटना घटेको थियो विगतमा, त्यही घटनालाई आधार बनाएर एकजना नायकप्रति लक्षित गरेको भन्दै पनि धेरैले कमेन्ट गरिरहेका छन्। यही असोजको 17 गते घटस्थापनाको दिनबाट चलचित्र बेहुली फ्रम मेघौली प्रदर्शनमा आउँदैछ र यो चलचित्रको हिजो मात्र ट्रेलर आएको थियो। ट्रेलर रिलिजको कार्यक्रमको भिडियो तपाईँहरूले अगाडि हेरिसक्नु भएको छ र त्यहाँ कार्यक्रममा चाहिँ एकदमै रमाइलो भएको थियो। तपाईँहरूलाई जानकारी गरौँ, नायिका स्वस्तिमा खड्का र नायक निश्चल बस्नेतको विवाह भएको पनि 9 वर्षभन्दा बढी भइसकेको छ, तर उनीहरूको अहिलेसम्म सन्तान भने भएको छैन। अझ भनौँ उनीहरूले चाहेका छैनन् होला र यही कुरालाई लिएर त्यहाँ एकदमै रमाइलो भएको थियो। अब सन्तान कहिले त भनेर त्यहाँ निश्चललाई प्रश्न गर्दा निश्चलले विवाह अगाडि बिहेको एकदमै दबाब हुने र विवाह भइसकेपछि सन्तानको एकदमै दबाब हुने भन्दै उनले त्यहाँ बताएका छन्। र अब आफूले यही कुराहरूले गर्दाखेरि आफू घरमा धेरै बस्न थालेको भन्दै उनले त्यहाँ रमाइलो पनि गरेका थिए। र निश्चलले त्यति भनिसकेपछि स्वस्तिमाले पनि त्यहाँ रमाइलो गर्दै घरमा बस्ने भने त झन् धेरै बच्चा हुनुपर्ने भन्दै ठट्टा गरेकी थिइन्। र त्यसै गरी स्वस्तिमालाई त्यहाँ तिमी त खालि बाहिर मात्र हिँड्छौ अनि कसरी हुन्छ त भन्दा स्वस्तिमाले त्यसमा पनि रमाइलो गरेकी थिइन्। उनले त्यस्तो नभन्नुहोस्, यदि म यो टाइममा प्रेग्नेन्ट भएँ भने फेरि खालि बाहिर हिँड्ने मान्छे कसरी प्रेग्नेन्ट भई भन्दै झन् शङ्का गर्छन् भन्दै उनले त्यहाँ रमाइलो गरेकी थिइन्। हामी तपाईँहरूलाई यो छोटो भिडियो देखाउन गइरहेका छौँ।
पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्ने।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या। जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, यस्तो नभन्दै न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
यही असोजको 24 गते फुलपातीको दिनबाट तीनवटा चलचित्रहरू प्रदर्शनमा आउँदैछन्। त्यसमध्ये एउटा हो बाह्र गाउँ। तर बाह्र गाउँ अब प्रदर्शन हुन धेरै बाँकी छैन, तर यसको प्रचार प्रसार भने खासै गरिएको छैन। विराज भट्टले पहिलोपल्ट आफ्नो छोरा समीर भट्टलाई यसै चलचित्रबाट डेब्यू गराउँदैछन्। तर पनि यो चलचित्रको पछिल्लो समय हेर्ने हो भने चलचित्रको टिम त्यति प्रचार प्रसारमा लागेको छैन। चलचित्रको अहिलेसम्म एउटा टिजर त्यसै गरी एउटा गीत आएको छ, त्यो बाहेक अरू केही पनि आएको छैन। विराज भट्टले कहीँ कतै अन्तर्वार्ता समेत दिएका छैनन्। समीर भट्टको एउटा मात्र अन्तर्वार्ता आएको थियो, तर उनीहरूले मिडियामा न त अहिलेसम्म आएका छन् न त प्रचार प्रसारमा नै उनीहरू लागेका छन्। तीन तीनवटा चलचित्रहरू एकसाथ जुत्दा पक्कै पनि एकदमै गाह्रो हुन्छ। तीनवटै चलचित्रहरूलाई असर पर्छ। एकदमै राम्रोसँग प्रचार प्रसार गर्नुपर्ने हुन्छ। दर्शकहरूलाई आफ्नो चलचित्रप्रति आकर्षण गर्नुपर्ने हुन्छ। हिजो मात्र चलचित्र छक्का पन्जा 5 को ब्रेकअप सङ आएको छ। यो गीत आएपछि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल छ, जसले गर्दा पनि चलचित्रको हाइप ह्वात्तै बढेको छ। अझ छक्का पन्जा 5 त आफैमा एउटा ब्रान्ड हो, जसले गर्दा पनि त्यति धेरै खासै केही गर्नु पर्दैन। त्यसै गरी अर्को चलचित्र ज्वाइँसाब पनि छ। ज्वाइँसाब भने दीपकराज गिरी र दिपाश्री निरौलासँगै कुनै बेला रहेका जितु नेपालको मुख्य भूमिका रहेको चलचित्र हो, जसले गर्दा पनि उनीहरूको बीच नाम जोडेर पनि यो चलचित्रको चर्चा भइरहेको छ। त्यसैगरी यता बाह्र गाउँको अहिलेसम्म जुन टिजर र गीत आयो त्यसले दर्शकहरूलाई खासै प्रभाव पारेको छैन। यो बाहेक अरू केही आएको छैन। त्यसले गर्दा हामी चलचित्र बाह्र गाउँको टिमलाई अलिकति प्रचार प्रसारमा लाग्न आग्रह गर्न चाहन्छौँ, किनभने तीन तीनवटा चलचित्रको साथ भिन्नु पक्कै पनि सजिलो छैन। फलामको चिउरा चपाए जस्तै हुनेछ, जसले गर्दा विराज भट्ट त्यसै गरी समीर भट्ट अलिकति प्रचार प्रसारमा लाग्नुपर्ने देखिन्छ। समीर भट्ट त अहिले बलिदानको सुटिङको लागि इटहरीतिर छन्। उनी अझै यो चलचित्र बाह्र गाउँको प्रचार प्रसारमा हिँडेका छैनन्, जसले गर्दा विराज भट्टले अब के गर्न खोजेका हुन् त्यो कसैलाई थाहा छैन। चलचित्र छक्का पन्जाको चर्चा छ, ज्वाइँसाबको पनि चर्चा छ, तर बाह्र गाउँको चर्चा एक तरिकाले भए तापनि अझै जति हुनुपर्ने हो त्यो भएको छैन। किनभने विराज भट्टका छोरा समीर भट्टको डेब्यू चलचित्र हो, जसले गर्दा पनि विराज भट्टले आफ्नो छोराको लागि भए पनि यो चलचित्रको लागि एकदमै खट्नुपर्ने हो, तर त्यति खटिएको भने देखेको छैन। हामी विराज भट्ट र समीर भट्टलाई चलचित्रको प्रचार प्रसारमा अलिकति लाग्न आग्रह गर्न चाहन्छौँ। अलिकति दौडधुप अलिकति धेरै गर्नुपर्ने हुन्छ। हुनसक्छ विराज भट्टले अलिकति केही सोचेका पनि हुन सक्छन्। यो चलचित्रमा उनलाई त्यहाँ बाघ, त्यसै गरी उन छोरालाई डमरू समेत भनिएको छ। हुनसक्छ अब बाघले केही समय चुपचाप बसेर, शान्त बसेर, दुई कदम पछाडि सरेर एकदमै वात्तै एट्याक पनि गर्न सक्छन्। त्यस्तो प्लान पनि हुनसक्छ विराज भट्टको। तर खैर अब जेसुकै होस्, जति प्रचार प्रसार हुनुपर्ने हो त्यो भएको छैन। चलचित्रको अब केही दिनमा नै ट्रेलर ल्याउने भनेर विराज भट्टले बताएका छन्। हामी पनि विराज भट्टलाई अलिकति तात्न आग्रह गर्न चाहन्छौँ। यति भन्दै आजको चियो चर्चाबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई आजको चियोचर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म मेरा क्यामेरा पर्सन सरोज मोक्तान, त्यसै गरी एडिटर राज मल्लसँगै बिदा हुन चाहन्छु। नमस्ते।